निकालेर भक्तपुर क्यान्सर हस्पिटल गएर सम्भव छ र? तपाईँको डेन्टिस्ट हस्पिटल जानु पऱ्यो। तपाईँको यो यात्रा बाहेक पनि म दिनको 3 घन्टा घर काठमाडौँमा साइकल चढ्छु। तपाईँको बालाई भक्तपुर क्यान्सर हस्पिटल लग्यो भने त उहाँ डिप्रेसन भएर मर्नुहुन्छ भन्दैछ। ल हेर्नुहोस्, यस्तो भन्न पाइन्छ? कुनै पनि हस्पिटलको डक्टरले ठुल्ठुलो हस्पिटलको मान्छेले च्यालेन्ज गर्छ भने तिनीहरूसँग म च्यालेन्ज गर्न तयार। तपाईँ बिजी हुनुहुन्छ होला, हामी तपाईँको घरमा, मेरो घरमा नआउनुहोस्, म तपाईँको घरमा आउँछु। अधिकांश क्यान्सरलाई मार्ने भने यही नेपालको हस्पिटल हो। लेखेँ किनभने मैले भोगेको छु नि त। एउटा श्रीमानलाई पढ्दा श्रीमतीको माया चाहिन्छ, श्रीमतीलाई पढ्दा श्रीमानको माया चाहिन्छ। मान्छेले भन्यो भने पताउँदैन मलाई। मैले अहिले पनि तपाईँको थाइमा मेरो पुरै यो कालो भएको छ, इन्जेक्सन लगाएको छु र मलाई काहीँ पनि कसैले पनि मलाई क्यान्सर डिजिज भन्दैन मान्छे। म नेपालबाट आउँदाखेरि फर्किँदाखेरि त्यो मान्छेको औषधि दिनुहोस् जसले मलाई धन्यवाद दिन्छ, अरूको चाहिँ लान्न भनेर आएको छु कि गाह्रो हुन्छ भनेर लग्दै र कोही पनि मान्छेले मलाई धन्यवाद पनि भनेनन् क्या। क्यान्सर लागेर मरिँदैन भनेर ब्यानर लगाएर नेपालको झन्डा बोकेर हिँडेको मान्छे।